नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा यहाँहरू सबैजनालाई स्वागत छ। आज सिक्किम क्रोनिकलको स्टुडियोमा एकजना युवा कवि हुनुहुन्छ जसको नाम चाहिँ हो पारसमणि शर्मा अनि उहाँ दक्षिण सिक्किम मल्ली पायोङबाट हुनुहुन्छ। भर्खरै मात्र उहाँको कविता सङ्ग्रह त्रिवेणी लन्च भइसकेको छ भने त्यसभन्दा अघि उहाँको कविता सङ्ग्रह तृष्णा पनि अहिले उपलब्ध छ। उहाँलाई आज हामीले किन सिक्किम क्रोनिकल स्टुडियोमा बोलायौँ अनि उहाँसँग किन आज हामीले कुराकानी गरिरहेका छौँ भने उहाँ यस्तो कवि हुनुहुन्छ जसको कविताले विशेषतः समाजको विभिन्न इस्युजलाई एड्रेस गर्दछ। Mental health, suicide, depression, women empowerment, environment, family issues, love, यी सबै बारे उहाँको कविताले विशेष सन्देश दिने गर्दछ। र आउनुहोस् उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। Parasmani Sharma, first and foremost congratulations. Parasmani शर्माज्यू third year MBBS student हुनुहुन्छ Sikkim Manipal Institute of Medical साइन्सेसमा र तपाईँलाई कङ्ग्रेचुलेसन्स त्रिवेणीको निम्ति है। र हामी तपाईँसँग कुराकानी सुरु गर्नभन्दा अघि हामी एउटा कविता तपाईँबाट सुन्न चाहन्छौँ।
Thank you निर्मल दा। म सबैभन्दा पहिला हाम्रो अहिले सोसाइटीमा निकै घटिरहने है, हामीले लास्ट मन्थ मात्रै अराउन्ड 15-20वटा सुसाइड केस हामीले रिपोर्ट भएको देख्यौँ है। त्यो कुरालाई एड्रेस गर्दै मैले एउटा कविता लेखेको छु। त्यसको शीर्षक चाहिँ छ आत्महत्या किन है। आत्महत्या मान्छेले आफ्नो रिजनले गर्छ, युथहरूको लागि आफ्नै कारण हुन्छ, अन्त प्रायः युथहरूको लागि जबको गर्दा हुन्छ, फाइनेन्सियल इस्युज हुन्छ। ओल्ड एजमा गइसकेपछि मान्छेहरूलाई प्रायःले वृद्ध आश्रम जाने पठाउने चलन आएको छ अहिले सिक्किममा पनि। धेरैवटा कुरालाई एड्रेस गर्दै मैले यो टपिक राखेको छु, आत्महत्या किन। प्रिय मान्छे, प्रिय मान्छे, थाहा छ तिमी आफैसँग युद्ध गर्न रणभूमिमा छौ भनेर, बाहिर हाँसे पनि भित्र भित्रै जलिरहेको छौ भनेर। प्रिय, थाहा छ तिम्रो मनमा कुनै चक्रव्यूहमा फसेर, प्रिय थाहा छ तिम्रो मन कुनै चक्रव्यूहमा फसेर दिग्भ्रमित भएको छ भनेर, मध्ये दिउँसो पनि आफ्नो संसार अँध्यारो देख्छौ भनेर, मध्ये दिउँसो पनि आफ्नो संसार अँध्यारो देख्छौ भनेर। प्रिय तिम्रो कल्पनाको संसारमा, प्रिय तिम्रो कल्पनाको संसारमा बाँधिएको तिम्रो जीवनले सधैँ शिशिर मात्र भएको छ। बाहिर हाँसे पनि तिम्रो मन सधैँ रोएको छ, डराएको छ, आत्तिएको छ, नराम्रो विचारले भरिएको छ। प्रिय तिम्रोमा आज बाँच्ने भन्दा धेरै मर्ने कारणहरू छन् भनेर। तर प्रिय, किनकि सबै मान्छेको आफ्नो इस्युज हुन्छ, तर त्यो इस्युजलाई कसैले आएर अहिले सोसाइटीले भन्दैन, किनकि डिप्रेसनको दबाई मात्रै खाँदैछ भने पनि त्यसलाई एउटा पगला भनेर एउटा ट्याग लाग्छ है, उपाधि पाउँछ उसले, यसले त पगला भन्ने दबाई खाँदै रहेछ भनेर। अन्त त्यसलाई अब हामीलाई अब कम्पेटेबल भएर कसरी त्यो इस्युलाई एड्रेस गर्नु भनेर चाहिँ एउटा सल्युसनपट्टि जानुपर्छ। सल्युसन ओरिएन्टेड हुनुको लागि चाहिँ मैले के लेखेको छु भन्दा, तर प्रिय के तिमी तिमी मात्रै हौ र, तर प्रिय के तिमी तिमी मात्र हौ र, के तिमी कसैको खुसी, सपना, आशा, भरोसा, हाँसो र हिम्मत जिउनुको कारण पनि होइनौ र, के तिमी तिमी मात्र हौ र, के तिमी कसैको खुसी, सपना, आशा, भरोसा, हाँसो, हिम्मत र जिउनुको कारण पनि होइनौ र। थाहा छ तिम्रो युद्ध कठिन छ, थाहा छ तिम्रो युद्ध कठिन छ, तर के जुन बाबुआमाले तिमीलाई हिँड्न, बोल्न र पढ्न सिकाए, जो तिम्रो हरेक पाइलामा हिम्मत बनी उभिए, जसले तिम्रो लागि सुख र खुसी त्यागे, के ती बाबुआमाले तिम्रो यो कठिन यात्रामा तिम्रो साथ छोड्छन् र? के ती बाबुआमाको आँखामा आँसुको धारा जिन्दगीभरि बगेको तिमी पनि हेर्न सक्छौ र? प्रिय, प्रिय तिम्रो मनको कालो बादल छिटै हट्नेछ। यो जति पनि कुरा हुन्छ एकदम टेम्पोररी हुन्छ। मेडिसिनले पनि एकछिन मात्रै काम गर्छ, तर हामीले जति साथीभाइसँग उयो गऱ्यौँ, जति साथीभाइहरूसँग बनायौँ, कहीँ घुम्नु गयौँ, त्यो इस्यु आफै कम्ती कम्ती हुँदै जान्छ। मलाई पनि कोही बेला एङ्जाइटी हुन्छ, तपाईँलाई पनि हुन्छ, एक दुई दिनको लागि हामी पनि डिप्रेस हुन्छौँ कुनै सिचुएसन आएपछि, तर हामीले त्यसलाई कन्टिन्यू गर्दैनौँ। तर कतिजनाले चाहिँ त्यसलाई निकै कन्टिन्यू गर्दाखेरि त्यो एउटा क्रोनिक इलनेस जस्तो हो। अन्त जस्तै हाम्रो भुँडीमा बिमार हुन्छ, मुटुमा बिमार लाग्छ, किडनीमा बिमार हुन्छ, त्यस्तै हाम्रो दिमाग पनि एउटा अर्ग्यान हो, तर मान्छेले त्यो बुझ्दैन। दिमागको बिमारी भन्ने बित्तिकै पगला भन्ने एउटा ट्याग पाउँदाखेरि चाहिँ अलिकति मान्छेहरूले यो कुरालाई ओपन अप भएर बोल्नु सकेको छैन जस्तो मलाई लाग्छ है। यस कारण मैले लेखेको छु, प्रिय तिम्रो मनको कालो बादल छिटै हट्नेछ, तिम्रो जीवनबाट शिशिर ऋतु छिटै जानेछ। यसैले प्रिय आज तिमी समयलाई पनि समय देऊ, यसैले प्रिय आज तिमी समयलाई पनि समय देऊ, तिम्रो मनको भान्साघरमा जे जसो पाक्दैछ सबैलाई बाँड्न देऊ। किनकि मान्छेले भन्दैन यति कुराहरू, बाहिर हाँसिरहेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। जस्तै मेरो साथीले पनि सुसाइड गर्यो, बाहिर एकदम ऊ नर्मल थियो, दुई दिन अगाडि भेट्दा पनि हाँसिरहेको थियो, अचानक उसले सुसाइड गर्यो। एटलिस्ट भनेको भए केही न केही सोल्युसन आउँथ्यो भन्ने आफूलाई गिल्ट हुन्छ नि त। अन्त यसैले प्रिय आज तिमी समयलाई पनि समय देऊ, तिम्रो मनको भान्साघरमा जे जसो पाक्दैछ सबैलाई बाँड्न देऊ। आज आफ्नो दुःखलाई हामीसँग बाँड, दुःखहरूसँग सुखहरू साट, गह्रौँ मनलाई हलुङ्गो बनाऊ, इन्द्रेणी रङ झैँ रङ्गिन आफ्नो जीवन बनाऊ। यसैले आज तिमी हाँस, नाच, प्रकृतिको काखमा गई आफ्नो जिन्दगी आफ्नै तालमा बाँच। त्यो भन्दै यो कविता यहाँ सकिन्छ है।
एक्ज्याक्टली, किनभने सिक्किममा अहिले हेऱ्यौँ भने सुसाइड एकदमै गम्भीर विषय बन्दै गइरहेको छ अनि भर्खरै मात्र सुसाइड प्रिभेन्सन अनि मेन्टल हेल्थ स्ट्राटेजी पनि गभर्मेन्टले लागू गरेको छ।
हजुर हजुर
अब यसको इम्प्लिमेन्टेसन हुन बाँकी छ नि। तपाईँलाई सोध्न चाहन्छु है, अब जस्तै यो मेसेज दिने थुप्रो मिडियम हुन्छ नि, जस्तै अब कसैले प्लेबाट दिन्छ, कसैले म्युजिकबाट दिन्छ, कसैले गीतबाट दिन्छ, कसैले सिनेमाबाट दिन्छ नि।
हजुर।
तपाईँले चाहिँ यो इस्युजहरूलाई एड्रेस गर्नको लागि किन पोएमलाई नै, कविता नै आफ्नो माध्यम छान्नुभयो?
पोमलाई छान्नुको धेरैवटा कारण छ। फर्स्ट अफ अल त म सानैदेखि नै पोम कोर्ने गर्थेँ है। अन्त त्यसमा पनि अझै नेपालीमा छान्नुको कारण चाहिँ नेपाली चाहिँ अब मेरो लागि चाहिँ एउटा भावना मात्रै आदान प्रदान गर्ने भाषा जस्तो लाग्दैन मलाई चाहिँ। यो चाहिँ मेरो आमाको भाषा भएर मेरो आत्माकै भाषा जस्तो लाग्छ है। अन्त अर्को कुरा प्लेहरू भन्दाखेरि एकदम मलाई रुचि पोममा छ। प्लेहरू गर्दा धेरै मान्छेहरू पनि चाहिन्छ। अन्त म एउटा इन्डिपेन्डेन्ट पर्सन भएर पोम लेख्दाखेरि चाहिँ अलिकति इफेक्टिभ हुन्छ जस्तो पनि लाग्यो। अन्त मैले धेरै पोमहरू यस्तो यो पोमहरूलाई मैले जस्तै एउटा voluntary blood donor association of Sikkim, मेरो ब्लड ओ नेगेटिभ हो, अन्त म डोनेट गरिबस्छु। अन्त उहाँहरूले फेलिसिटेसन दिँदाखेरि मलाई बोलाउनु भएको थियो, त्यहाँनिर पनि गएर मैले सुनाउने मौका पाएँ। अन्त प्ले गर्दाखेरि निकै टाइम लागिहाल्थ्यो, तर पोम अगाडि रेडी थियो, मैले लेखेको थिएँ। त्यहाँ गएर भन्दाखेरि धेरै मासकोमा पुगिहाल्छ। प्लस फेसबुकहरू छ, त्यसले गर्दाखेरि मान्छेहरूलाई अलिकति अहिले पोममा पनि अलिकति म्युजिक हालेर आफ्नो भावनालाई क्लियरली भन्नु सक्छ जस्तो मलाई लाग्छ है। अन्त छोटो हुन्छ, मान्छेले सुन्ने पनि दिनुहुन्छ। प्ले जस्तो अब ठुलो केही इभेन्ट अर्गनाइज गर्नु पर्दैन, त्यही कारण चाहिँ सजिलो माध्यम हो।
सजिलो माध्यम हो। तपाईँले कहिलेदेखि कविता कोर्नु थालेको?
कविता मैले धेरै सानो उमेरदेखि कोर्थेँ, तर मेरो सानोमा कोरेको डायरी चाहिँ मेरो हराएछ। अन्त 11-12मा साइन्स स्टुडेन्ट हो, त्यही कारण अलिकति टाइम पाएन। अन्त कलेजमा आएपछि कोरोनाको टाइममा मैले एउटा बुक पब्लिस गरेँ, त्यो पनि तृष्णा भन्ने थियो, त्यो पनि सोसाइटीसँग रिलेटेड कविता मात्रै मलाई कोर्नु मन लाग्छ। अन्त यो कविता मैले, यो बुक चाहिँ मैले एराउन्ड 3.5 इयर्सदेखि लेख्दै थिएँ। अन्त सानैदेखि इच्छा थियो एउटा नेपालीमा कोर्नु।
सो कसबाट चाहिँ तपाईँले इन्सपिरेसन लिनुभयो अथवा तपाईँको फ्यामिलीमा योभन्दा अघि कोही कविहरू हुनुहुन्थ्यो?
हजुर, मेरो फर्स्ट इन्सपिरेसन चाहिँ हाम्रो एकजना हजुरबा हुनुहुन्छ, मेरो हजुरबाको दाजु होमनाथ धिताल हुनुहुन्छ। उहाँले पनि कविता पब्लिस गरिसक्नु भएको छ फर्स्टमा त है। अन्त उहाँकोबाट उहाँले एउटा भजनको कविता लेख्नु भएको थियो, भजनहरू लेख्नु भएको थियो, त्यो पढेँ। त्यहाँबाट हाम्रो सिमियन सुकिता राई सर जो नाम्चीमा पोइट आइडल पनि हुनुहुन्थ्यो है, उहाँले पनि पढाउने एकदम मजाले पढाउनु हुने, मुना मदनहरू पढाउँदाखेरि मलाई त्यही क्यारेक्टर भएको जस्तो खालको भाइब आउँथ्यो मलाई। अन्त त्यहाँबाट अब म पनि केही लेख्छु भन्ने खालको अगाडिदेखि लेख्थेँ, अझै मजाले लेख्छु, म पनि एउटा बुक पब्लिस गर्छु, सरले पनि बुक पब्लिस गर्नु, म पनि गर्नु पऱ्यो एउटा भनेर चाहिँ त्यहाँबाट चाहिँ कम्मर कसेको।
सो सुसाइड, मेन्टल हेल्थलाई लिएर अन्य कुन चाहिँ कुरालाई चाहिँ तपाईँले एड्रेस गर्नुहुन्छ आफ्नो कविताको माध्यमद्वारा?
म मेन्टल हेल्थ र सुसाइड भयो, तर अब मेन्टल हेल्थ चाहिँ नानीहरू जुन हुन्छ, नानीहरू एकदम फ्रजाइल हुन्छ, उनीहरूलाई जस्तो पाराले आफूले मोल्ड गर्नु सक्यो त्यस्तै खालको हुन्छ। अन्त घर परिवारको जुन सिचुएसन छ त्यो चाहिँ धेरै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ है। किनकि घरमा झगडा भइरहेको, अल्कोहल स्मोकिङहरू भइरहेको छ भने नानीलाई डाइरेक्टली त्यसको असर पर्छ। नानीले केही भन्नु सक्दैन, न बाबालाई गएर बाँध्नु सक्छ, तर नानी अलिकति भए पनि लोनलिनेस खालको हुन्छ, बाबासँग गएर बोल्नु डराउँछ, उसलाई डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ। त्यहाँबाट उसले बादमा गएर आफूलाई केही प्रब्लम हुँदा पनि गएर बाबा आमालाई भन्नु सक्दैन। त्यही कारण मैले कविताहरू जस्तै त्यो बाबा घरमा बाबाले रक्सीहरू खानुभयो भने कस्तो खालको असर पार्छ त, त्योमा मैले भट्टी भन्ने एउटा कविता लेखेको छु है। अहिले टाइम पाएँ भने, समय पाएँ भने म त्यो पनि तपाईँहरूलाई सुनाउँछु। अन्त अरू पनि धेरै कारण कुराहरू जस्तै पर्यावरण भयो। पर्यावरणमा अब हामी मान्छे विवेकशील प्राणी भन्छौँ हामीले है, आफूलाई एड्रेस त हामी एकदम अब डेभलप, वेल डेभलप, एजुकेटेड भन्छौँ, तर मैले अहिलेसम्म कुनै बाँदरहरूले तोप बारुद लिएर पर्यावरणलाई नष्ट पारेको देखेको छुइनँ, रुख काटेको पनि देखेको छुइनँ। हामी नै हो जसले चाहिँ गएर रुख पनि काट्छ, टनलहरू बनाउँछ, के के सबै कुरा गर्छ। अन्त इन्भाइरोमेन्ट डेको दिन गएर एउटा प्लान्ट रोपिदिन्छ, अन्त अर्को पालि त्यो प्लान्ट हुन्छ हुँदैन त्यो पनि थाहा हुँदैन, फेरि त्यही जग्गामा अर्को प्लान्ट गएर रोप्छौँ हामी है। अन्त मान्छेले नै गर्दाखेरि अब मान्छेले दिएको हो नि त, हामीले त यो जग्गालाई रेन्ट पनि दिनु परेको छैन इन्भाइरोमेन्टलाई, जस्ट बस्नु फ्रीमा पाइरहेको छ, यसलाई प्रोटेक्ट गर्ने हाम्रो जिम्मेवारी हो नि त। सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ, यस्तो गर्छौँ त्यस्तो गर्छौँ, तर ओभरअल हेऱ्यो भने पर्सनल डेभलपमेन्ट हुन्छ, म मात्रै हुन्छ, हामी भन्ने कहिले पनि हुँदैन, अन्त हाम्रो भन्ने त झन् कहिले नै हुँदैन। त्यही कारण चाहिँ पर्यावरण लिएर पनि मैले गरेको छु। अरू धेरै कुराहरू जस्तै अब नारी सशक्तिकरणको कुरा आउँछ, सिक्किममा धेरै कम होला, तर अब सिक्किमदेखि बाहिर गइसकेपछि हामीले अब त्यो अर्ली म्यारिज हुन्छ, चाइल्ड म्यारिजहरू भन्ने खालको हुन्छ।
अन्त सिक्किममा पनि हेऱ्यो भने कम्पेयर टु मेल फिमेल वर्करहरूले घरको सबै कामहरू सकेर आफू ड्युटी जानुपर्ने हुन्छ। अलिकति भए पनि तँ केटी हो, यस्तो गर्नु हुँदैन तैँले भन्ने खालके सोच आउँछ, मेन्टालिटी छ।
अहिले पनि त्यो मेन्टालिटी छ नि त।
21औँ शताब्दी हो, हामी 21st सेन्चुरीमा बस्छौँ, तर पनि त्यो मेन्टालिटी काहीँ न काहीँ अब त्यो सबैकोमा भइरहेको हुन्छ। अहिले पनि काहीँ न काहीँ जातको धर्मको अलिकति भए पनि भेदभाव हामीले देख्नु, त्यो आफूलाई फिल नभए पनि हामी देखिरहेको हुन्छौँ। आफू पनि बात म पनि त्यसको हिस्सा छ त्यो पनि थाहा हुँदैन आफूलाई, तर पनि त्यो इन्भाइरोमेन्ट चाहिँ सोसाइटीले बनाएको छ। दो टाइम लाग्छ, तर एउटा अलिकति भए पनि टेवा पुऱ्याउने, अलिकति भए पनि समाजलाई केही योगदान पुऱ्याउने काम चाहिँ मैले अब आफ्नो पोइट्रीको थ्रुबाट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँले त अब आफ्नो कविता सङ्ग्रह निकाल्नुभयो है, अनि योभन्दा अगाडि पनि तपाईँले तृष्णा निकाल्नु भएको नि।
हजुर हजुर,
अलिकति बुझ्न चाहन्छु कि राइटिङले चाहिँ मेनली यो जुन इस्युजहरू छ है, यसलाई एड्रेस गर्नमा कतिको इम्प्याक्ट पुऱ्याएको छ जस्तो लाग्छ तपाईँको एक्सपिरियन्समा चाहिँ?
मलाई लाग्छ कि ठुल्ठुलो जस्तै हामीले इन्डिपेन्डेन्सै हेऱ्यौँ भने पनि त्यतिखेर पनि राइटिङै थियो एउटा मिडियम जसले चाहिँ एउटा होल मासलाई नै एउटा मोटिभेसन दिएको थियो केही गर्नुपर्छ भनेर है। अब हामीले नन सिभिल डिसोबिडियन्स मुभमेन्ट हेरौँ, नन कोअपरेसन मुभमेन्टहरू हेरौँ, सबै कुरालाई एउटा राइटिङ थियो, स्पिच मात्रै मिडियम थियो त्यो टाइममा। र त त्यस्तो डरलाग्दो हामीले इन्डिपेन्डेन्स गेन गऱ्यौँ भने यो त भर्खर भर्खर आएको नयाँ नयाँ बिमारी हो। अहिले सोसाइटीमा मेनली हेऱ्यो भने हामीले तिनवटा बिमारी पाउँछौँ। फर्स्ट हो सुसाइड, सेकेन्ड हो ड्रग एब्युज, थर्डमा हो कम्पेरिजन है। त्यो कम्पेरिजनहरूलाई तिनवटा इस्युलाई त हामीले इजिली ट्याकल गर्न सक्छौँ नि त।
कम्पेरिजन भन्नाले
कम्पेरिजन भन्नाले जस्तै मेरो एउटा नानी छ, तपाईँको नानी छ, हजुर मार्क्स सिम्पल कुरा मार्क्सको या एउटा कुनै खेलकुदमा पनि भयो, यसको यति मार्क्स आयो तेरो किन आएन, तेरो पनि यति आएन भने तँलाई म घरमा बास दिँदिनँ, त्यस्तो खालको हुन्छ नि त, पर्फर्मेन्स प्रेसर भयो।
पर्फर्मेन्स प्रेसर।
हामीले तपाईँलाई याद छ छैन, यादै होला सायदै, निटको रिजल्ट आइसकेपछि एराउन्ड 100+ डेथ हुन्छ, सुसाइड रेट हुन्छ। 12को रिजल्ट आउँदाखेरि पनि त्यस्तै हुन्छ। त्यो एउटा पेरेन्ट्सहरू बेसी उयो नभएको हो नि त, पेरेन्ट्सहरूले सपोर्टिभ नभएको हो नि त। मार्क्स मात्रै सबै कुरा होइन नि त, सिम्पल हेऱ्यो भने त सबैजनाको आफ्नो उयो छ। अनि तपाईँ के अरे म्याङ्गोको ट्री हो भने तपाईँलाई एप्पल फलाकै फला भनेर हामीले फोर्स गर्नु सक्दैन नि त होइन। त्यो बेसी त्यो कन्टिन्यू गरेपछि त मान्छेलाई मेन्टल प्रेसर हुन्छ, अन्त नराम्रो स्टेप लिन्छ, अन्त मेरो छोरा किन यस्तो गर्यो भनेर बादमा रुनुभन्दा चाहिँ अगाडि नै त्यो कुराहरूलाई अलिकति भए पनि एड्रेस गरेको राम्रो हो। अन्त पोइट्रीले यो कुराहरूलाई या राइटिङले होइन धेरै इफेक्ट पार्छ जस्तो मलाई लाग्छ। किनकि राइटिङ अझै कतिवटा कुरा चाहिँ स्कुलमा पनि त त्यही छ, राइटिङकै थ्रुबाट टिचरहरूले सिकाउनुहुन्छ। मलाई पनि त्यही राइटिङको थ्रुबाट सिकाउनु भयो कि यो राम्रो हो, यो नराम्रो हो। मुना मदन मैले राइटिङकै थ्रुबाट पढेको है, त्यो हातको मैला सुनाको थैला अझैसम्म मलाई याद छ त्यो कुराहरू। भनेपछि राइटिङले धेरै इफेक्ट पार्छ। यदि हामीलाई अब दो अहिले सिक्किममा पढ्ने कल्चर धेरै घटेर गएको छ है, मान्छेहरू 5 सेकेन्ड्सको रिल्समा अब त्यो पनि मान्छेलेमा पेसेन्स छैन हेर्ने, तर राइटिङले चाहिँ खालि त्यो केही कुरा बुझाउनु मात्रै होइन, ब्रेन डेभलपमेन्टदेखि लिएर गएर एउटा त्यही एङ्जाइटीहरू पनि धेरै कम्ती गरिहाल्छ राइटिङले चाहिँ। तपाईँले कसैको एउटा किताब पढ्नुभयो भने त्यो मान्छेको एराउन्ड 80 इयर्सको डल्लै लाइफ चाहिँ तपाईँले एराउन्ड 3 डेजमा तपाईँले सबै कुरा बुझ्नुहुन्छ। भनेपछि धेरै पावरफुल छ, धेरै इम्प्याक्टफुल छ, तपाईँको भोकेबुलरी इम्प्रुभ हुन्छ, सबै कुरामा चाहिँ राइटिङ चाहिँ मलाई चाहिँ अब बेस्ट मिडियम लाग्छ केही कुरा गर्नलाई।
एक्ज्याक्टली हेऱ्यौँ भने है, अब जस्तै अहिले कम्पेरिजनकै कुरा गर्दाखेरि हामी देख्छौँ कि अब एकजनाले यति बेसी पायो, अर्कोले किन पाएन भने comparison हुन्छ नि।
Yes
But I think like it's okay, like it's not necessary कि तपाईँले 90% नै ल्याउनुपर्छ भनेर, किनभने एउटा क्लासरुममा इन्जिनियर, डक्टर सँगसँगै पोइट पनि हुनसक्छ, युट्युबर पनि हुनसक्छ, आर्टिस्ट हुनसक्छ नि त।
yes yes
So I think we have to understand the capacity है, अब नानीको क्यापासिटी बुझ्नु पऱ्यो नि, not the quantity or the marks होइन।
yes
अब तपाईँको केसमा नि हेरौँ न, तपाईँले 82 पाउनुभयो क्लास 12मा होइन, 86 पाउनुभयो, त्यहाँदेखि बोर्ड इक्जाममा, त्यहाँदेखि तपाईँले केमिस्ट्री अनर्स लिनुभयो, त्यहाँदेखि तपाईँले निटमा थर्ड पोजिसन ल्याएर अहिले एमबिबिएस गर्नुहुँदैछ नि।
हजुर, 86। Yes yes yes.
So मैले किन यो सोधेको भन्दाखेरि चाहिँ तपाईँको लाइफमा पनि कहिले काहीँ त्यस्तो भयो प्रेसर, मतलब हुन्छ नि अलिकति मेन्टल हेल्थ क्राइसिस?
मेरो चाहिँ मलाई चाहिँ फर्स्टमादेखि नै डक्टर बन्ने सपना थियो, मेरो चाहिँ एउटा ड्रिम नै थियो है, तर फाइनेन्सियल स्ट्याटस पनि हेर्नुपर्ने हुन्छ। अन्त यो मेरो बुकको त्रिवेणी म त्यसै भन्दिनँ, किनकि मेरो लाइफ पनि एउटा त्रिवेणी जस्तै हो है, किनकि मैले सङ्गम तिन कुरै कुराको मिक्सचर भनौँ न त्रिवेणीलाई।
त्रिवेणीहरूको सङ्गम।
मेरो लाइफमा फर्स्टमा मैले 12 गरेँ, त्यसको बादमा मैले ग्रेजुएसन गरेँ, ग्रेजुएसन गर्दा गर्दै मैले युपिएससी पनि 1 इयर प्रिपेयर गरेको हो। त्यहाँदेखि मैले फेरि बादमा आएर निट प्रिपेयर गरेँ, अहिले मेडिकल गर्दैछु, अन्त म पोइट पनि हो। भन्दाखेरि मेरो लाइफ पनि एउटा त्रिवेणी हो। तर मेरो बाबा जो रत्नलाल शर्मा हुनुहुन्छ, अन्त आमा चन्द्रकला शर्मा, बाबाले मलाई हरेक स्टेपमा मलाई कहिले पनि त यो नगर्छ कहिले पनि भन्नु भएन। मैले बादमा आएर भने बा म केमिस्ट्रीमा ग्रेजुएसन गर्दैछु, म युपिएससी गर्नु पऱ्यो भन्दाखेरि बाबाले 65,000 त्यो टाइममा निकै पैसा थियो, त्यो पैसाले चाहिँ मलाई बाइजुसको कोर्स किनिदिनु भएको थियो। त्यसको एक वर्ष बाद होइन बा फेरि म निट पढ्नु पऱ्यो, 50वटा कोटा आयो भने मैले है, किनकि सिक्किम गभर्मेन्टलाई पनि म थ्याङ्कफुल छु है, किनकि उहाँहरूको पोलिसी जो एक त अन्त उहाँहरूको पोलिसिज हो, तर मेरो मेरिट 3 आएर मैले बाहिर पनि पढ्नु मौका पाएको थिएँ, तर सिक्किम एउटा पिसफुल स्टेट भएर मैले सिक्किममै बसेँ। बाबाले मलाई कहिले पनि पढ्नुमा, घरमा दुःख भए पनि पढाइको क्षेत्रमा मलाई कहिले पनि त नगर, पैसा छैन।
बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा फार्मर पनि हो, एउटा दोकान पनि छ त्यही बस्तीमा अब, र पनि बाबाले त्यति हुँदाखेरि पनि होइन पढ्नुपर्छ, होइन पढ्ने मान्छेको अर्कै भ्याल्यु हुन्छ, पढ्नुपर्छ भनेर हरेक स्टेपमा मलाई हेल्प गर्नुभयो।
फार्मर।
आमा पनि त्यही हो, आमाले पनि यताउता खेतालापात गरेर मेलापात गरेर जे नै भए पनि मलाई चाहिँ यो जग्गासम्म पुऱ्याउनुमा चाहिँ आमा बाबाको ठुलो योगदान छ भनौँ।
अब डक्टर बनेर तपाईँले आमा बाबाको सपना पुरा गर्नुहुन्छ नि, हुन्छ त।
हजुर,
यसै क्रममा हामी अर्को कविता सुन्नेछौँ अनि अलिकति त्यो कविताबारे पनि भनिदिनुहोस् तपाईँले है।
कविता म तपाईँलाई एउटा नसाकै बारेमा भन्न चाहन्छु है।
हजुर।
नसा किनकि एउटा अलिकति भए पनि उयो हो, चक्रव्यूह भन्ने कविता छ है। किनकि नसा पनि एउटा चक्रव्यूह हो, मान्छेहरूले अन्जानमा भित्र पस्छ, भित्र पसेपछि बाहिर निस्किनु चाहँदै चाहँदा पनि होइन मान्छे निस्किनु सक्दैन। प्रायः यो ड्रग एडिक्ट्सहरू जो हुन्छ उनीहरूले एउटा टिनेज उमेरमा जतिखेर हर्मोनल एकदम डिसब्यालेन्स भइरहेको हुन्छ, कसैले केही भन्दा पनि एकदम हाई एग्रेसिभ मोडमा हुने खालके हुन्छ, त्यो उमेरमा गर्ने खालके जस्तो लाग्छ मलाई यो कुरा। किनकि कोही 40 इयर्स पुगेर मैले फर्स्ट टाइम नसा गरेको भन्ने मैले सुनेको छुइनँ हतपत चाहिँ है। एराउन्ड अर्ली टिन भन्दा पनि 15-16 इयर्सदेखि एउटा एक्सपेरिमेन्टल हिसाबले सुरु गर्छ उनीहरूले, बादमा गएर त्यो जग्गाबाट निस्किनु सक्दैन उनीहरू। अन्त यो कविता चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा साथी जो चाहिँ अब चाहिँ मैले नसा बेसी गरिसकेको छु, मेरो जीवनमा चाहिँ अब म केही गर्छु, मैले अब सबै कुरा मैले लस्ट गरिसकेँ, आफ्नोमा भएको एउटा आइडेन्टिटी पनि हराइसकेँ, अब चाहिँ म फेरि कमब्याक गर्छु भनेर जसले सोचेर मलाई आएर एड्रेस गर्दैछ त्यो विषयमा खालको यो कविता छ है। कविताको शीर्षक चाहिँ छ चक्रव्यूह। चक्रव्यूह। पछुतोको भारी बोकी उत्तर खोज्न जाँदैछु, पछुतोको भारी बोकी उत्तर खोज्न जाँदैछु, आफ्नो बितेको अतीतलाई भुलेर नयाँ बाटो र जीवन खोज्न जाँदैछु, आफ्नो बितेको अतीतलाई भुलेर नयाँ जीवन र बाटो खोज्न जाँदैछु। अहिले त छ रित्तो यो मन पनि, अहिले त छ रित्तो यो मन पनि, सुकिसक्यो अब त आँखाको पोखरी पनि, मरिसकेछ जोगाउँदै ल्याएको सपनाको खेती पनि। साथी यसैले अब मैले पाउनु भनेको पनि आफैलाई हो, गुमाउनु भनेको पनि आफैलाई। साथी यसैले अब मैले पाउनु भनेको पनि आफैलाई हो, गुमाउनु भनेको पनि आफैलाई। तर यस उसले के भनी भन्दैछ भन्दाखेरि म जानी जानी यसमा आएको होइन, साथीको प्रेसर भयो या कसैले हुन्छ नि गर्न गर, मैले त गरिरहेको छु त पनि गर्दैन केही हुन्छ, Peer pressure, त्यो भएर चाहिँ भन्दैछ उसले।
Peer pressure.
साथी मलाई थाहा नै भएन, साथी मलाई थाहा नै भएन कहिले म यो दलदलभित्र पसेछु, साथी मलाई थाहा नै भएन कहिले म यो दलदलभित्र पसेछु, थाहा नै भएन कहिले नसालाई जीवन नाश गर्न जीवनमा भित्र आएछु, थाहा नै भएन कहिलेदेखि मेरो फुलबारीमा काँडा मात्र फल्न थालेछ, थाहा नै भएन कहिले मेरो कारणले मेरो आमा बाबाको अनुहारमा अन्तिमपल्ट हाँसो सजेछ। साथी मलाई केही थाहा भएन, साथी थाहै भएन कहिलेदेखि मलाई हाँसोले, सुखले, मायाले, भरोसाले, आत्मसम्मानले साथ छोडी गएछ। किनकि जो ड्रग एडिक्ट गर्छ, ए त्यो गाँजे हो, गजेडी हो, मत्तु हो, त्यो मात्रै ट्याग आउँछ नि त। त्यही कारण उसले भन्दैछ साथी थाहै भएन कहिलेदेखि मलाई हाँसोले, सुखले, मायाले, भरोसाले, आत्मसम्मानले साथ छोडी गएछ, थाहा नै भएन कहिलेदेखि म मान्छेदेखि मासुको थुप्रो बन्न पुगेछु, सबैको आँखाको तारादेखि कचिङ्गर बन्न पुगेछु। साथी मलाई केही थाहा भएन, साथी मलाई केही थाहा भएन। तर अब ऊ चाहन्छ अरे कि उसले चाहिँ अब म लाइफ चाहिँ चेन्ज गर्छु, यस्तो भएर म होल लाइफ हुन्छ नि अब 5-6 इयर उसले वेस्ट गर्यो, तर उसकोमा होल 60 इयर्सहरू छ नि त अझै पनि, त्यो चाहिँ म वेस्ट गर्न चाहदिनँ, म त्यसलाई चाहिँ राम्रो युटिलाइज गर्छु भनेर उसले जब सोच्छ तब उसले के भन्छ भन्दाखेरि तर साथी अब पूर्णविराम लगाउनु छ, तर साथी अब पूर्णविराम लगाउनु छ, नसाको दलदल र चक्रव्यूहबाट जसरी भए पनि निस्कनु छ, मनमा नवीन सपनाहरू बुन्नु छ, मलाई छोडी गएको बसन्तलाई फेरि आफ्नो बनाउनु छ, अन्धकार मेरो जीवनलाई सूर्यको किरणले नसके पनि दियो बालेर उज्यालो बनाउनु छ, आफ्नो जीवनलाई नशामुक्त बनाएर सुखै सुखको संसार सजाउनु छ, सुखै सुखको संसार सजाउनु छ। यति हुन्छ।
Very good. So basically inspiration कहाँबाट ड्र गर्नुभएको? मतलब तपाईँको जुन राइटिङ छ, तपाईँ कसलाई फलो गर्नुहुन्छ? जब कविको कुरामा आउँदा चाहिँ कुन कविलाई तपाईँ बेसी फलो गर्नुहुन्छ?
म कविलाई, मलाई मनपर्ने कवि भनेको चाहिँ नवराज पराजुली सर हो है।
हजुर।
उहाँको भन्ने तरिका मलाई धेरै राम्रो लाग्छ। अन्त यो कविताहरू जुन नसाको कविताहरू यो चाहिँ मैले आँखा देखेको हो। भनिन्छ जे देख्यो त्यही लेख्यो होइन, अब मान्छेले जे देख्छ त्यस्तै खालको लेख्छ अरे। यो चाहिँ सोसाइटीमा भइरहेको घटनाहरू, अहिले सिक्किममा कतिजनालाई ड्रग पेडलरहरूलाई पुलिसले एरेस्ट गरिरहनु भएको छ। हाम्रो बस्तीतिर पनि अझै बजारमा भन्दा बस्तीमा बेसी छ जस्तो मलाई लाग्छ, किनकि बस्तीमा पुलिसहरू बेसी जानु हुँदैन।
बस्तीमा यस्तो कुरा धेरै भइबस्छ। साथीहरू पनि अब त्यो जग्गामाबाट निस्केको कुनै साथीले मलाई आएर भनेको पनि थियो यस्तो यस्तो भन्दैछ, अन्त कसरी के गर्नु भन्दाखेरि अनि त्यो सबै कुरा देखेर भोगेर चाहिँ यो कुरालाई चाहिँ अब केही न केही म गर्छु, गर्नु पऱ्यो, एज अ मास एउटा सोसाइटीमा केही कन्ट्रिब्युसन दिनु पऱ्यो। किनकि कति सबैजना त त्यो भित्रै बसिबस्नु चाहँदैन नि त, कतिजना एउटा टाइम आएपछि त्यो जग्गाबाट निस्किनु पनि चाहन्छ। त्यसको लागि चाहिँ यो कविता है। अन्त मोटिभेसन चाहिँ अब मलाई चाहिँ मान्छेहरू देखेर सोसाइटीमा देखेको कुराहरूलाई चाहिँ यस्तो सोसाइटी हुनु हुँदैन। हाम्रो एउटा एन्टी सर भन्ने हुनुहुन्थ्यो, हामीलाई नेपाली पढाउनुहुन्थ्यो, मल्ली डाँडाको सर हो। उहाँले भन्नुहुन्थ्यो बाजे चाहिँ बाघ हेरे, बाजे बाघ छोरा स्याल नाति खरायो पनाति हरायो भनेर हामीलाई व्याख्या गर्नु भएको थियो क्लास 9-10 मा हुँदा है। त्यो टाइममा त के भनेको भनेको हाँस पनि उठ्यो, तर अहिले बुझ्दा चाहिँ हाम्रो बाजेहरूलाई चाहिँ कति चाहिँ सङ्घर्ष गरेर खुन पसिना मेहनत गरेर है हाम्रो संस्कृतिलाई संस्कारलाई बचाएर सबै कुरालाई एउटा समेटेर ल्याउनु भएको थियो नि त। त्यो कुरा चाहिँ अहिले हाम्रो टाइमसम्म आउँदाखेरि चाहिँ अलिकति भए पनि ओझल हुँदै रहेछ, पनातिसम्म आउँदाखेरि त्यो कुरा चाहिँ हराएर जाने रहेछ भनेर चाहिँ त्यो कुरालाई एड्रेस गर्नु चाहिँ त्यो टाइममा खोज्नु भएको रहेछ सरले है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले पनि एउटा हो मेरो प्रेरणाको स्रोत उहाँ पनि हुनुहुन्छ, त उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
अति नै राम्रो नि। तपाईँ एमबिबिएस गर्नुहुँदैछ र सँगसँगै कविता पनि कोर्नुहुन्छ, कसरी ब्यालेन्स गर्नुहुन्छ?
हजुर
किनभने अब एमबिबिएसमा त धेरै टाइम तपाईँलाई स्टडिजमा इन्भेस्ट गर्नुपर्छ नि।
हजुर हजुर। एमबिबिएस भनेको लाइक म केमिस्ट्रीमा ग्रेजुएसन गरेर गएको। ग्रेजुएसनको टाइममा बेसी पढ्नु पर्दैन, लाइक पढ्नुपर्छ तर म बेसी पढ्दिनँ है। अन्त म लाइक इक्जामको 1 विक अगाडि पढ्दाखेरि पनि पासिङ मार्क्सभन्दा बेसी नै आइहाल्थ्यो मजाले। मेरो एराउन्ड 78% मैले क्लियर गरेको ग्रेजुएसन पनि। तर एमबिबिएसको लाइफ टोटल्ली डिफ्रेन्ट रहेछ होइन। म 3 वर्ष यता ग्रेजुएसन गर्दाखेरि बायोलोजीदेखि पनि निकै टाढा भइसकेको थिएँ। अन्त अचानक जाँदाखेरि धेरै साह्रो पऱ्यो फर्स्ट इयरमा, तर त्यो इन्भाइरोमेन्टै त्यस्तो हुँदो रहेछ कि कोपअप भइहाल्दो रहेछ हो। अर्को कुरा म बिहान छिटो उठ्छु, बेलुका म एराउन्ड 9:30 10 बजीतिर सुतिहाल्छु। बिहान 4 AM म त्यो उठ्दिनँ भन्दाखेरि पनि आँखा बिउजिहाल्छु त्यतिखेर कि म केही कविता कोर्छु कि यता त्यता। त्यही टाइममा अब यो 3 वर्षमा लेखेको कविताहरू हो, निकै टाइम लगाएर हप्तामा एउटा या कोही बेला महिनामा एउटा त्यस्तो खालको हिसाबले कोही ओकेजनमा एउटा लेखिहाल्यो। जस्तै मलाई त्यहाँनिर आत्महत्याको बारेमा लेखिदिनु भन्नुभएको थियो ब्लड डोनर्स एसोसिएसनले, त्यतिखेर मैले एउटा कोरेँ। एकपल्ट कलेजमै हाम्रो सुसाइडको बारेमा भएको थियो, भान्साघर भन्ने कविता मैले त्यहाँ एउटा कोरेँ। त्यस्तो सबै इभेन्टमा त्यो आफूलाई रुचि भएको कुरा, जस्तै अब कसैलाई म्युजिकको रुचि हुन्छ, मलाई कविता लेख्नुको रुचि थियो, त्यही कारण चाहिँ यो कविता पनि त्यही 3.5 इयर्समा बनिएको एराउन्ड 50वटा कविता छ। अन्त अरू पद्यांश चाहिँ एराउन्ड 40वटा छोटो छोटो पाराको छ। त्यहीँबाट टाइम म्यानेज गऱ्यो भने सबै कुरा हुन्छ। अब टाइम जति नै भए पनि अब म्यानेज गरेन भने टाइम कम्ती नै हुन्छ।
कम्ती नै हुन्छ।
हजुर, म्यानेज चाहिँ गर्नु पऱ्यो।
सो बेसिकली अहिले त अब धेरै के भन्छ हामी कविहरू देख्छौँ, अनि अहिले जुन प्रकारले डिजिटल इन्टरभेन्सन भएको छ कुनै पनि क्षेत्रमा होइन, पत्रकारिता होस् होइन, राइटिङमा होस्, कवितामा पनि हामी देख्छौँ कि अहिले डिजिटल लाई एकदमै सदुपयोगमा ल्याएको छ।
हजुर हजुर हजुर।
अनि कसरी हेर्नुहुन्छ यो ट्रान्सफर्मेसनलाई?
यो एकदम राम्रो ट्रान्सफर्मेसन हो। म पनि डिजिटल युज गर्छु है। मलाई प्रायः साथीहरूले जिस्काउने पनि गर्थ्यो, किनकि मेरो फर्स्ट कविता सुरु हुँदाखेरि नमस्कार म पारसमणि शर्मा मल्लीपैँ दक्षिण सिक्किम भएर म एड्रेस गर्ने गर्थेँ है। अन्त कलेजमा पनि सबैले त्यही भनेर जिस्काउँछ अहिले मलाई। त्यो चाहिँ आइकोनिक त्यो सुरुवात चाहिँ तपाईँको त्यो छ भन्ने खालको गर्छ। एक प्रकारले राम्रो पनि हो है। अन्त अलिकति नराम्रो चाहिँ मान्छेहरूको पढ्ने बानी हटिन्छ जस्तो मलाई लाग्छ पेपर ब्यागमा है, किनकि अडियो मात्रै सुन्ने बानी हुन्छ, कविता अडियोमा धेरै राम्रो सुन्छ।
पेपर ब्यागमा।
म पनि नवराज पराजुली सरको बेला बेला सुत्दाखेरि पनि सुतिरहेको हुन्छु। मलाई मलावी भन्ने कविता साह्रै मनपर्छ सरको है, नवराज पराजुली सरको। तर अलिकति भए पनि पेपरमा पनि छ भने चाहिँ एउटा पढ्ने बानी चाहिँ हाम्रो एकजना सरले भन्नुहुन्छ, ENT डिपार्टमेन्टको HOD हुनुहुन्छ है, उहाँले भन्नुहुन्छ एटलिस्ट 15 to 20 minutes दिनमा आफूले जे पढे पनि किताब चाहिँ पढ्नु भन्नुहुन्थ्यो। अन्त पढ्ने बानी चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ।
सो नेपाली जुन कविता, नेपाली साहित्य होइन, हुनु त अब तपाईँ एकदम यङ हुनुहुन्छ, तर देख्छौँ कि हामी यङ्गर जेनेरेसनमा होइन, युवा पिँढीहरूमा अलिकति रुचि छैन अहिले।
हजुर
काहीँ काहीँ न काहीँ गएर एउटा पाश्चात्य परम्परा, सङ्गीत, पाश्चात्य साहित्यले हामीलाई मतलब ओभरटेक गरेको छ नि त, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
हजुर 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 हजुर। पश्चिमी सभ्यताले चाहिँ हामीलाई अब ब्रिटिसले छोडेर गए पनि एउटा आइडेन्टिटी चाहिँ हामीले अङ्ग्रेजीको रूपमा दिएर गएको छ है। अन्त म भन्दिनँ कि इङ्ग्लिस is bad language होइन, मलाई पनि इङ्ग्लिस बोल्नु आउँछ, I can read write do everything in English. तर मलाई नेपाली चाहिँ पहिला यस्तो हो नि त, पहिला आफ्नो आमा बिमारी छ कि छैन स्याहार्नु पऱ्यो नि त, आफ्नो आमालाई निको बनाउनु पऱ्यो, आफ्नो आमालाई राम्रो बनाइसकेपछि मात्रै अरूको आमाहरूपट्टि जान्छ नि त हामी। आफ्नो आमा चाहिँ फाटेको लुगा लगाइरहेको, थाङ्ना मात्रै भइरहेको, झोपडीमा बसिरहेको छ भने त मन पनि नमान्नु पर्ने हो जस्तो लाग्छ। अन्त मलाई लाग्छ कि संस्कार दिने काम घरको हो, एजुकेसन दिने काम, एजुकेसन संस्कार दुइटै घरबाट पनि पाइन्छ। तर जुन हाम्रो इङ्ग्लिसको जुन इङ्ग्लिस ल्याङ्ग्वेजको एजुकेसन त्यो स्कुलले अलरेडी दिइरहेको हुन्छ है।
अन्त घरमा चाहिँ नेपालीमै बोलेर होइन, अहिले त हामी सानोदेखि 1.5 वर्षदेखि नै "Come here, what's your name", त्यस्तो खालके म पनि धेरै सुन्छु।
प्राइभेट स्कुल हाल्छौँ ताकि नानीहरूले इङ्ग्लिस राम्रो बोलोस् भनेर।
प्राइभेट स्कुलहरू छ। हजुर। अन्त अहिले फेरि सोसाइटीमा एउटा ट्याबु छ कि ओन्ली इङ्ग्लिस मात्रै चाहिँ एजुकेसन हो, इङ्ग्लिस राम्रो बोल्नुभयो भने तपाईँलाई वेल एजुकेटेड भन्ने एउटा ट्याग लागिहाल्छ होइन। तर तपाईँले नेपाली बोल्दैन जति नै राम्रो भाषण दिनुहोस्, इङ्ग्लिस छैन भने अलिकति भए पनि बेसी ठिकै हो, पढेको त रहेछ तर बेसी चाहिँ पढेको होइन होला भन्ने खालको पनि आउँछ सोसाइटीमा। त्यही कारण इङ्ग्लिस स्कुलको कन्सेप्ट पनि आयो।
मलाई तपाईँले यो भन्दै गर्दाखेरि एउटा कुरो के याद आयो भन्दाखेरि हामी पनि इङ्ग्लिस स्कुल पढ्थ्यौँ सानोमा, अनि नेपाली बोल्यो भने चाहिँ फाइन तिर्नु पर्थ्यो, 1 रुपियाँ 2 रुपियाँ फाइन तिर्नु पर्थ्यो।
फाइन लाग्छ। यस
अनि अहिले आएर चाहिँ मलाई यो कुरो किन हाँस उठ्छ भन्दाखेरि चाहिँ आफ्नो मातृभाषा बोल्दाखेरि फाइन तिर्नु भन्ने त अचम्मको कुरा हो नि त। हामी त गर्व ठान्नु पऱ्यो नि होइन?
यस जस्तै अमेरिका वेस्टर्न कन्ट्रीमा इङ्ग्लिस बोल्नु is okay होइन, उनीहरूको लागि नेपाली पनि त एउटा नयाँ ल्याङ्ग्वेज हो, उनीहरू नेपाली बोल्दा उनीहरू खतरा हुन्छ होला होइन। हाम्रो लागि पनि त अब नेपाली एउटा आमाको भाषा, मातृभाषा भएपछि त हामीले प्राउड फिल हुनुपर्ने हो नि त। हाम्रो आइडेन्टिटी त नेपाली भनेर चिनिन्छ नि त, हामी त नेपाली हो, हामीले नेपाली भाषा बोल्नु आउँछ भन्ने खालको हो नि त। तर अहिले त्यो चाहिँ अलिकति भए पनि मासिँदै गएको, पेरेन्ट्सहरूले पनि त्यो कुरालाई बेसी फोकस नगरेको होइन। अन्त हामी मान्छेहरू पनि अब अलिकति भए पनि अब नेपाली बोल्दा कोदे होइन, यसलाई त आउँदैन रहेछ। अब कतिवटा भाषा हामी बुझ्दैन पनि, उनीहरूले घुन भनेको बुझ्दैन, आलीभित्ता गरेको भन्दाखेरि हाम्रो साथीहरूले बुझ्दैन, हँसिया कचिया घुनहरू केही नै बुझ्नु छोडेको छ। अन्त अब अहिले त एक दुईवटा कुराहरू त अब त्यो जाँतेहरू भयो, त्यो त अहिले म्युजियममा मात्रै देख्नु पाउँछ है। अन्त हामीले पनि नेपाली भाषालाई पनि यत्तिकै पछाडि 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 आउँदै आयो भने चाहिँ एराउन्ड 50 इयर्समा नेपाली भाषा पनि थियो हरेमा एउटा हिस्ट्रीमा मात्रै पुग्छ जस्तो मलाई लाग्छ। अन्त म एक त साइन्स स्टुडेन्ट भएँ होइन, अब नेपाली मैले खालि 12सम्म मात्रै पढेको, मैले पनि इङ्ग्लिसमा पनि लेख्नु सक्थेँ नि त, तर नेपालीलाई पनि अलिकति भए पनि टेवा दिन्छु होइन। नेपालीमा अब एउटा सानो कोपिला मात्रै हो, साहित्यमा धेरै धेरै ठुलो ठुलो मान्छेहरू हुन्छ र पनि एउटा युथले दियो भने आउने युथहरूले पनि नेपालीलाई अलिकति भए पनि माया गरोस्। नेपालीमा पनि इमोसन्स त त्यही हो नि त, अझै मजाले इमोसन्स आउँछ। धनी मान्छेलाई सबैले मन पराउँछ अरे होइन त, तर धनी भाषा नेपाली जस्तो धनी भाषा अरू कुनै छैन जस्तो मलाई लाग्छ। एउटै कुरालाई धेरै पाराले भन्न सक्छ, थ्याच्च बस्यो प्याच्च भन्यो भने त्यस्तो भाषा धनी छैन नि त। इमोसन्स चाहिँ भाषामा छ हाम्रो चाहिँ, यसले प्याच्चै भन्यो भन्दाखेरि हामीले इमेजिन गर्न सक्छौँ यसले कसरी भनेछ भनेर है। जस्तै तपाईँ, तिम्रो, हजुरको भन्ने भाषा छैन इङ्ग्लिसमा, ओन्ली you हो, तपाईँको टोनमा मात्रै डिपेन्ड गर्छ। धनी मान्छेलाई मन पराउँछ, तर धनी भाषा जुन आफ्नै हो, आफ्नै धनी भाषालाई चाहिँ हामीले अलिकति हेला गरे जस्तो मलाई लाग्छ अहिले चाहिँ।
एक्ज्याक्टली। सो सपना के छ एज अ पोइट हुन्छ नि, सपना के छ?
म चाहिँ एज अ पोइट भन्दाखेरि पनि मलाई चाहिँ सोसाइटी राम्रो भएको हेर्नु मन छ है। आफूले अब केही अब आफ्नो गाउँमा जाँदाखेरि पनि सबैजना मान्छेहरू वेल अफ होस् होइन, well off in the sense मान्छे धनी नभए पनि एउटा गाउँ धनी होस्, गाउँमा केही नराम्रो सुसाइड रेट धेरै घटेर जाओस्, मान्छेहरूले सबै कुरालाई नर्मलाइज गरोस् कि कसैले मलाई साह्रो डिप्रेस भएको जस्तो हुँदैछ भन्दाखेरि एज केही हुँदैन, भरे आइज न अलिअलि खानुपर्छ जाति भइहाल्छ भन्ने खालको त्यो इन्टेन्सनमा होइन, के हुँदैछ बसेर 15 मिनट भए पनि गफ गरिदियोस्। किनकि धेरै कुरा कम्ती भइहाल्छ तपाईँहरूले कुनै कुरालाई साट्नुभयो भने, मलाई यस्तो हुँदैछ, म यस्तो यस्तो भइरहेको छ धेरै दिनदेखि भन्दाखेरि केही न केही आउँछ नि त। अब गाउँमा चाहिँ अहिले के छ भन्दा पग्ला भइहालेछ, एस केही हुँदैन, ए त्यसको छोराछोरी हो छोड्दैन, यादै नगर। फेरि अलिकति प्यारेन्ट्सको पनि गल्ती हुन्छ कि प्यारेन्ट्सहरूले यसलाई लुकाएर राख्नुहुन्छ है। जस्तै मैले गएर तपाईँको छोरा बिग्रेको छ अरे, तपाईँलाई गएर तपाईँको छोराले पर डाँडामा यस्तो गर्दै थियो भन्यो भने ए उसको छोरा चाहिँ खुबै राम्रो भएको जस्तो मेरो छोराको कम्प्लेन बोकेर आएछ, त्यो हुन्छ अहिले, त्यो फ्याक्ट हो सोसाइटीको। त्यो कुरालाई हटाएर मेरो छोरालाई कसरी राम्रो बनाउनु, किनकि एउटा मान्छे बिग्रियो भने त्यसले गाउँ बिगार्छ भन्छ नि, एउटा बोराको आलु कुहियो भने चाहिँ त्यसले डल्लै बोरालाई कुहाउँछ भनेर। अन्त अहिलेको युवाहरू चाहिँ अब नखाने मान्छेहरू चाहिँ अहिले चाहिँ हाम्रो सिमन सरले भन्नुहुन्थ्यो लसुनको बोरामा सुन भेटेको बराबर अरे अहिले चाहिँ अब त्यो ड्रग एब्युजहरू नगर्ने मान्छेहरू चाहिँ। अन्त सोसाइटी चाहिँ एउटा ड्रग फ्री होस्, केटीहरूलाई पनि त्यो वुमन इम्पावरमेन्टको कुरै पनि नआउनु पर्ने हो, किनकि मान्छे भएर जन्मेपछि केटाकेटी सबै एउटै हो जस्तो मलाई लाग्छ। तर पनि हामी अहिले पनि वुमन इम्पावरमेन्टको कुरा गर्छौँ है, किनकि किन गर्नु वुमन इम्पावरमेन्टको कुरा, खासमा हेऱ्यो भने त ऊ पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो, त्यो कुरा गर्ने कुरै छैन नि त। हामीले कहिले म्यान इम्पावरमेन्ट भनेर कहिले सुनेको छैनौँ नि त। वुमनलाई चाहिँ किन इम्पावर गर्नुपर्ने, किनकि त्यो हामीले नै हामी जस्तो त्यो एउटा ब्याकवर्ड्स थट भएको मान्छेहरूले चाहिँ त्यो केटीहरू चाहिँ घर सम्हाल्ने मात्रै हो यस्तो त्यस्तो भनेर चाहिँ अहिले जेनेरेसन यहाँ आइपुगेको हो नि त। अझै हाम्रो जेनेरेसनलाई अब वुमन इम्पावरमेन्टको कुरा नगर्नुको लागि अझै मलाई लाग्छ कि 100 वर्ष जस्तो चाहिन्छ, किनकि अझै त्यो मेन्टालिटी मान्छेहरूको माइन्डमा छ। जस्तै कतिवटा घरमा आफूले केटा मान्छेले खाएको थाल पनि केटाले आफै उठाउँदैन, त्यो थाल ती छोडेर केटी मान्छेले उठाएर लानुपर्छ। म चाहिँ यसमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गाईबस्तुले पनि गाईबस्तु हो भने चाहिँ आफूले खाएको थाल उठाउनु सक्दैन, तर मान्छे हो, मान्छेले आफूले खाएको जुठो थाल चाहिँ उठाउनु सक्छ है। अनि त्यो एउटा अलिकति भए पनि केटी हो, यसले मेरो थाल उठाउनुपर्छ भन्ने खालको मेन्टालिटी छ हाम्रोमा।
Gender biasness, पेट्राइकल माइन्डसेट धेरै छ।
gender biasness, patriarchal माइन्डसेटहरू छ।
खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर है, अनि तपाईँलाई शुभकामना छ। एमबिबिएसको बाद कुनै फर्दर
म मास्टर एमडी गर्छु भनेर सोचेको छु है।
केमा इन्ट्रेस्ट छ एमडी चाहिँ?
मलाई अलिक सिक्किम सोसाइटी हेरेर म साइकेट्रीमा जाने इच्छा लागेको छ है।
साइकेट्री, अच्छा।
तर अब रिजर्भेसनहरू के कसो हुन्छ, तर एउटा साइकेट्रीमै इच्छा रुचि चाहिँ त्यसमै लागेको छ अहिलेको लागि चाहिँ।
So you want to address the mental health issue?
यस, सिक्किममा किनकि सुसाइड रेट धेरै बढेको छ, किनकि मेरो साथीले पनि त्यस्तो गरेर होला।
तपाईँको साथीले पनि सुसाइड गरे?
साथी, यस, मैले अघि तपाईँले फर्स्टमा एड्रेस गर्दा भने कि हामी सँगै देउसी खेलेको, सँगै सुतेको साथी, उसले धरी मलाई इमोसन सेयर गर्नु सकेन भनेपछि धेरै त्यो ब्याकवर्ड छौँ हामी यो मेन्टल हेल्थ इस्युको कुरामा चाहिँ।
हजुर हजुर, exactly, I totally agree है। र जाँदा जाँदा एउटा मिठो कविता सुनाइदिनुहोस् न हामीलाई।
हुन्छ, तपाईँलाई म एउटा अब चाहिँ मायाको गर्नु पऱ्यो है, साह्रै सिरियस गफ भयो जस्तो पनि लाग्यो है।
हजुर।
यो कविता चाहिँ गान्तोकमा बसेर होला, पानी धेरै पर्छ गान्तोकमा कि, अन्त झरी भन्ने एउटा कविता छ। झरी। झरी पर्यो माया तिमी छाता ओढाइदेऊ न, झरी पर्यो माया तिमी छाता ओढाइदेऊ न, यो लथालिङ्ग र भताभुङ्ग बनेको जिन्दगीलाई तिमी आई समेटिदेऊ न। माया सपनाको बिरुवा खोजी ल्याएँ मैले, तिमी बारी जोतिदेऊ न, यो झरीले चुने बनाको धुरीले गाली गर्दैछ आज, तिमी मलाई विदेश जान देऊ न। आज दुःखको टुटेको सपनाको गरिबीको भविष्यको सुर्ताले रङ्गायो मलाई, आज दुःखको टुटेको सपनाको गरिबीको भविष्यको सुर्ताले रङ्गायो मलाई। माया तिमी आएर मेरो जिन्दगीलाई सुखको हाँसोको हौसलाको जितको जोस र उमङ्गको यस्ता अतरङ्गी रङले रङ्गाइदेऊ न। माया ए माया अन्धकारदेखि डर लाग्छ मलाई, तिमी मेरो बत्ती बनिदेऊ न। गन्तव्य बिनाको यात्रा गर्दैछु आज, माया गन्तव्य बिनाको यात्रा गर्दैछु आज, तिमी मेरो सहयात्री बनिदेऊ न। ए माया आज म हाँस्न भुलेको छु, तिमी मैले हाँस्ने कारण बनिदेऊ न। ए माया आज म हाँस्न भुलेको छु, तिमी मैले हाँस्ने कारण बनिदेऊ न। आज एक्लोपनले साह्रै सताउन थालेको छ, तिमी मेरो सुख दुःखको साथी बनिदेऊ न। माया जिन्दगीको भागदौडमा सबैको मन बुझाउने क्रममा, माया जिन्दगीको भागदौडमा सबैको मन बुझाउने क्रममा आज आफ्नै मनलाई मार्न पुगेको छु। माया जिन्दगीको भागदौडमा सबैको मन बुझाउने क्रममा आज आफ्नै मनलाई मार्न पुगेको छु, जिन्दगीलाई आफ्नै तालमा बाँच्न भुलेको छु। यसैले माया साह्रै थाकेको छु म आज, तिमी थाकेको मन बिसाउने चौतारी बनिदेऊ न, तिमी मलाई तिम्रो आँखाको तारा बनाइदेऊ न। यसैले माया साह्रै थाकेको छु म आज, तिमी थाकेको मन बिसाउने चौतारी बनाइदेऊ न, तिमी मलाई तिम्रो आँखाको तारा बनाइदेऊ न। माया ए माया मेरो हात तिम्रो साथ रहुन्जेल समय, ए माया मेरो हात तिम्रो साथ रहुन्जेल समय, तिमी मेरो बनिदेऊ न। जिन्दगीको हरेक पाइला तिमी मसँग चालिदेऊ न, आज झरी पर्यो माया तिमी छाता ओढाइदेऊ न।
वाउ, कति राम्रो है। अनि कति खुसी लाग्छ तपाईँ जस्तो युवा, सिक्किमको युवा बेसिकली होइन, जसले चाहिँ साँच्ची नै आफ्नो जुन प्रतिभा छ यसलाई तपाईँले कविताको रूपमा तपाईँले उतारेर एउटा सिरियस इस्युजहरूलाई तपाईँले एड्रेस गरिरहनु भएको छ नि। And I think quantity doesn't matter, right?
हजुर हजुर
Quality matters a lot नि, होइन? र तपाईँको कविताहरूले यदि कसैलाई परिवर्तन गर्न सक्यो, मन छुन सक्यो भने नै I think तपाईँको लागि यो ठुलो एउटा उपहार अथवा इनाम हुनसक्छ, एउटा गिफ्ट हुनसक्छ।
हजुर।
र जाँदा जाँदा के छ मेसेज?
म फर्स्टमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि मैले यहाँ पनि लेखेको छु, मलखाडीको मलले माटो नभेटुन्जेल के नै पो मलिलो बनायो र है। अन्त मैले यो लेखेँ, अब रिडरकोमा पुगेन भने यसले कसैलाई इफेक्ट पार्थेन, तर तपाईँले मलाई कल गरेर आएर यो एउटा अपर्च्युनिटी दिनुभयो है। अन्त I am very grateful to Sikkim Chronicle and you है। अन्त म चाहन्छु कि मेरो किताब चाहिँ स्कुल्सहरूले पनि अब अलिकति लगिदियो भने, किनकि स्कुल टाइममा यस्तो कुराहरू धेरै हुन्छ, स्कुल्स भयो। अन्त म कलेजहरूमा पनि गएर कुरा गर्छु, हाम्रो तादोङ कलेजमा पनि गएर सबै रिडर्सहरूलाई यसले अब केही गल्ती मैले लेखेको छु भने पनि मलाई कल गरेर यसमा नम्बर छ मेरो, मलाई सम्झाइदिनुहोस् यस्तो होइन यस्तो भनेर। अन्त म यो किताबलाई धेरैभन्दा धेरै रिडर्सकोमा पुर्याइदिनुहोस् है। मेरो चाहिँ यो हबी हो, कुनै एउटा बिजनेस पनि होइन, किनकि कम्ती मात्रै प्रिन्ट गरेको छु, अराउन्ड 500 कपिज मात्रै प्रिन्ट गरेको छु। सबैले पढिदिनु भयो भने मलाई धेरै खुसी लाग्छ कि मेरो कारणले गर्दा एकजना मान्छेको पनि लाइफ चेन्ज भयो भने I will be very grateful.
Yes, absolutely. And we also hope, like, you rise and shine in both your medicines and of course in your poetry writing. Thank you so much.
Thank you so much.
Thank you. र उहाँ हुनुहुन्थ्यो पारस मणि शर्मा मल्ली पायोङबाट, र उहाँ एउटा मेडिकल स्टुडेन्ट सँगसँगै उहाँ एकजना विशेष कवि पनि हुनुहुन्छ। अनि of course his poems is making a big difference because he is addressing some of the crucial issues which the state of Sikkim is grappling. And thank you so much तपाईँहरूलाई पनि। अनि आशा छ तपाईँहरूले मन पराउनु भयो होला यो अन्तर्वार्ता कुराकानी। निर्धक्क भएर तपाईँले आफ्नो कमेन्ट मुनि कमेन्ट बक्समा हाल्न सक्नुहुनेछ। अर्को एडिसनमा यस्तै प्रकारको इन्सपाइरिङ व्यक्तित्वलाई लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिम लगायत म निर्मल मगरलाई बिदा दिनुहोस्। Thanks for watching Sikkim Chronicle.